मेरो छोरा चाहिँ हामी 12:30 बजे कर्फ्यू लागिसकेको थियो। अनि हामी लाइभ टिभीमा हेरिरहेको थियौँ।
हजुर।
अनि हामी अलिक ढिलो खाना खान्छौँ कि, अनि त्यो बेलामा चाहिँ अनि ऊ चाहिँ अलि अगाडि नै जान खोजेको थियो। मैले त खाना खाएर जा भनेपछि उसले खाना खायो सबै गरेर जान्छु भनेर। अनि पहिला चाहिँ मैले नजा बाबु, कर्फ्यू लागिसक्यो, अब जान गाह्रो छ भने होइन। हामी चाहिँ अहिले बालाजु बस्छौँ के, घर चाहिँ यहीँ थापाथली हो। अनि त्यसपछि उसले के भने, होइन ड्याडी म जान्छु, उता राखेर थापाथलीमा बाइक राखेर म चाहिँ जानुपर्छ ड्याडी। किनभने त्यो उसलाई त्यो कस्तो भयो भने त्यो केपी ओली भन्ने मान्छे यति ऊ देखे, यति ऊ रिसा सुरुदेखि के, किनभने अब जबरजस्त खालको होइन, अलिकति धेरै अब भएको हुनाले।